बिहान 7 बजेको बेतना खबरमा अनिल बरालको नमस्कार। सुरु गरौं मुख्य खबरका शीर्षकबाट। बजारमा फोहोर फालेको विरोधमा बेलबारी बजार बन्द। फोहोरका कारण बजार अव्यवस्थित बन्दै। प्रदेश नम्बर 1 र 4 प्रदेश सभाको पहिलो बैठक सम्पन्न। प्रदेश 1 ले माघ 29 गते र प्रदेश 4 ले फागुन 3 गते सभामुख पाउने। एमाले प्रदेश नम्बर 1 को मुख्यमन्त्री माघ 26 मा तय गर्ने। सभामुखमा एमालेका गणेश कामबाङ र उषाकाला राईको दावी। र Nepal police club Budhasubba gold cup football प्रतियोगिताको सेमिफाइनलमा काँकडभिट्टा पराजित। अब समाचार विस्तारमा। मोरङको पुरानो र ठूलो हटियाका रूपमा परिचित बेलबारीको सोमबारे हटिया अव्यवस्थित बनेको भन्दै व्यवसायीहरूले बजार बन्द गरेर विरोध गरेका छन्। सोमबार लाग्ने हटियामा स्थानीय व्यवसायी समेत रहेका हरि लोहनीले हटिया लाग्ने ठाउँमा फोहोर फालेपछि विरोधमा व्यवसायीहरूले लोहनीलाई कारबाही र क्षतिपूर्ति तिर्न माग गर्दै बजार बन्द गराएका छन्। लोहनीले हटिया लाग्ने ठाउँमा शौचालयको फोहोर समेत फालेको भन्दै अन्य व्यवसायीहरूले फोहोर व्यवस्थापन गर्न र उनलाई कारबाही गर्न माग गर्दै बजार बन्द गराएपछि वडा नम्बर 1 का अध्यक्ष चक्र खुलालले लोहनीलाई कारबाही गर्ने भन्दै माफी मागेपछि अन्य व्यवसायीहरू केही मत्थर भएका थिए। व्यवसायीहरूले लोहनीलाई कारबाहीको माग सहित आफूहरूले हिजोको क्षतिपूर्ति पाउनुपर्ने दावी समेत गरेका छन्। उनलाई कारबाही नगरे र क्षतिपूर्ति नपाए अर्को हप्ता समेत बजार बन्द गर्ने चेतावनी दिएका छन्। व्यवसायी सुनिल खनालले लोहनीका कारण आफूहरूले पीडा सहनु परेको र आफ्नो व्यवसाय क्षति भएका कारण उनले क्षतिपूर्ति तिरेर माफी माग्नुपर्ने बताएका छन्। अर्का व्यवसायी नवराज सुवेदीले बजार व्यवस्थित पार्न सम्बन्धित पक्षको ध्यान नगएको भन्दै बजार व्यवस्थित गर्न माग गरेका छन्। यसै विषयमा वडाध्यक्ष खुलालले यो घटनाले आफू दुखी भएको र लोहनीलाई बोलाएर स्पष्टीकरण सोधिने र व्यवसायीहरूको माग सम्बोधन गर्ने बताएका छन्। पछिल्लो समय बेलबारी बजार फोहोरकै कारण अव्यवस्थित बन्दै गएको छ। प्रदेश नम्बर 1 को पहिलो प्रदेशसभाको बैठक विराटनगर स्थित मोरङ जिल्ला समन्वय समितिको हलमा हिजो सम्पन्न भएको छ। प्रदेशसभाको पहिलो बैठकले सभामुख निर्वाचनको मिति समेत तय गरेको छ। प्रदेश नम्बर 1 प्रदेशसभाको सभामुख चयनका लागि यही माघ 29 गते निर्वाचन हुने भएको छ। पूर्वका 14 जिल्ला रहेको प्रदेश नम्बर 1 मा प्रत्यक्ष र समानुपातिकबाट गरी कुल 93 जना सांसद रहेका छन्। त्यस्तै प्रदेश नम्बर 4 प्रदेशसभाको पहिलो ऐतिहासिक बैठक पनि हिजो सम्पन्न भएको छ। प्रदेश नम्बर 4 प्रदेशसभाको सभामुख चयनका लागि आगामी फागुन 3 गते निर्वाचन हुने बैठकले तय गरेको छ। नेकपा एमाले आफ्नो एकल बहुमत रहेको प्रदेश नम्बर 1 का लागि मुख्यमन्त्रीको उम्मेद्वार अझैसम्म तय गर्न सकेको छैन। हिजो विराटनगरमा बसेको प्रदेश सचिवालयको बैठकमा सहमति नजुटेपछि एमाले माघ 26 गते संसदीय दलको नेताका लागि निर्वाचन गर्ने भएको छ। हिजो विराटनगरमा बसेको एमाले प्रदेश सचिवालयको बैठकले 26 गतेका लागि दलको बैठक बोलाएको हो। संसदीय दलको नेता जो हुन्छ उनी नै मुख्यमन्त्री बन्ने भएकाले प्रदेश 1 मा मुख्यमन्त्रीका लागि एमाले भित्र 3 नेताले दावी गरिरहेका छन्। केपी ओली समूहबाट शेरधन राई संसदीय दलको नेता एवं मुख्यमन्त्रीका दावेदार हुन् भने झलनाथ खनाल पक्षबाट भीम आचार्य र माधव नेपाल पक्षबाट जीवन घिमिरे मुख्यमन्त्रीका दावेदार छन्। प्रदेश नम्बर 1 का 93 सांसद मध्ये एमालेका 51 जना छन्। 51 मध्येबाट संसदीय दलको निर्वाचनमा जसले बहुमत ल्याउँछ उनी संसदीय दलको नेता र मुख्यमन्त्रीको उम्मेद्वार बन्न पाउँछ। एमाले नेताहरूका अनुसार 51 मध्ये केपी ओली समूहमा भन्दा माधव नेपाल पक्षमा बहुमत देखिएको छ। तर माधव नेपाल पक्षबाट जीवन घिमिरेले पनि उम्मेद्वारी दिँदा शेरधनको पल्ला भारी हुने नेताहरूको दावी छ। देशभरिका 7वटा प्रदेशहरूमध्ये एमाले प्रदेश नम्बर 1, 3, 4 र 5 मा मुख्यमन्त्रीको भाग पाएको छ। प्रदेश 2 मा फोरमले लालबाबु राउतलाई मुख्यमन्त्रीका रूपमा अघि सारिसकेको छ। वाम गठबन्धनका वाम गठबन्धनमा भएको भागभण्डा अनुसार प्रदेश नम्बर 6 र 7 मा माओवादीले मुख्यमन्त्रीको भाग पाए पनि उम्मेद्वार निश्चित गर्न सकेको छैन। प्रदेश 5 मा भने शंकर पोखरेल मुख्यमन्त्री बन्ने लगभग पक्का भइसकेको छ। एमालेको भागमा परेको प्रदेश 1, 3 र 4 मा उसले विवादका कारण सर्वसम्मत रूपमा मुख्यमन्त्रीको उम्मेद्वार तय गर्न नसकेको हो। प्रदेश नम्बर 1 को प्रदेशसभा सभामुखमा एमालेबाट दुईजनाको दावेदारी प्रस्तुत भएको छ। प्रदेशसभाको पहिलो बैठकले माघ 29 गते सभामुखको निर्वाचन गर्ने तालिका सार्वजनिक गरेपछि सभामुख को हुने भन्ने चर्चा सुरु भएको छ। एमालेको एकल बहुमत रहेको प्रदेश नम्बर 1 मा सभामुख एमाले पाउने सहमति भइसकेको छ भने उपसभामुख माओवादीले पाउनेछ। सभामुखमा एमालेबाट गणेश कामबाङ र उषा कला राईको दावेदारी प्रस्तुत भएको छ। स्रोतका अनुसार मुख्यमन्त्रीका दावेदार दुवै एमाले नेताहरू भीम आचार्य र शेरधन राईले कामबाङलाई नै सभामुख बनाउने आश्वासन दिएका छन्। पाँचथरबाट निर्वाचित प्रदेशसभा सदस्य कामबाङलाई हिजोको पहिलो बैठकले सभामुख नभएका बेला बैठक सञ्चालन गर्ने सदस्यमा समेत चयन गरेको छ। उता खोटाङबाट समानुपातिक सदस्यमा निर्वाचित उषा कला राईले पनि सभामुखमा आफू दावेदार रहेको बताएकी छन्। आफू 2064 सालमै संविधान सभा सदस्य भइसकेको र कानून विषयमै स्नातकोत्तर गरेको तथा प्राध्यापनको समेत अनुभव भएका कारण सभामुखको जिम्मेवारी सम्हाल्न सक्षम रहेको राईले बताइन्। स्रोतका अनुसार मुख्यमन्त्रीका दावेदार दुवै एमाले नेताहरू भीम आचार्य र शेरधन राईले कामबाङलाई नै सभामुख बनाउने आश्वासन दिएका छन्। राईले भनिन्, म अनुभवी पनि हुँ। प्रदेश नम्बर 1 को मुख्यमन्त्री पुरुष हुने भएपछि महिलालाई सभामुख बनाउने अवसर आएको छ। सभामुख पदको गरिमा कायम गर्न म सक्षम छु। मेरा नाममा शेरधन कमरेड र भीम कमरेडको पनि आपत्ति छैन होला। माओवादीले पुरुषलाई उपसभामुख अघि सारेमा आफू सभामुख बन्न सक्ने आकलन एमाले नेत्री उषा कला राईको रहेको छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक लिङ्गको हुनुपर्छ। एमाले पुरुष सभामुख बनाएमा माओवादीबाट उपसभामुख सरस्वती पोखरेल हुने सम्भावना छ। गणेश काङबाङ भने दुवैतिरको तानातानमा परेका छन्। शेरधन राई र भीम आचार्य दुवैले उनलाई आफूतिर तान्न सभामुखको आश्वासन दिएको स्रोतले बताएको छ। त्यसो त सभामुखका लागि एमालेबाट जगदीश कुसियतको पनि चर्चा चलेको छ। तर कुसियतले भने सभामुख भन्दा पनि मन्त्री बन्ने चाहना राखेका छन्। बेतना खबरमा विश्रामको पालो।
हाउ लाखे आँखा पनि दुख्छ, मधुरो देखिन्छ। हाउ कहाँ जाने, कुन चस्मा घरमा ब्रान्डेड चस्मा पाइन्छ। हाउ जुसे जुसे यहाँ त्यसको बाजे कहाँ जानु, एवन चस्मा घर जानु, खोजेको र रोजेको जस्तो चस्मा किनेर ल्याउनु त्यति पनि थाहा छैन। हाउ लाखे जुसे कहाँ पर्छ एवन चस्मा घर? हौ एवन चस्मा घर गएर रेवन चस्मा ल्याउनु परेन? कहाँ हुने? नोबेल हस्पिटल अगाडि त्यसको बाजे। नास्टी मिटी धन्यवाद।
सुगर तथा प्रेसरका बिरामीहरूको आँखा जाँच, आँखाबाट आँसु बगिरहने, पोल्ने, चिलाउने, दुख्ने तथा रिङ्गटा लाग्ने, आँखामा मासु पलाउने, जलबिन्दु तथा मोतियाबिन्दु लगायत आँखाका सम्पूर्ण रोगहरूको अत्याधुनिक मेसिनबाट जाँच गरिनुका साथै आँखाको अपरेसन गर्न तथा डाक्टरको सल्लाह अनुसारको सम्पूर्ण किसिमका कन्ट्याक्ट लेन्स र विदेशी ब्रान्डका सनग्लासहरूका लागि।
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
डाक्टर महेश नेउपाने, वरिष्ठ कन्सल्टेन्ट, आँखा रोग विशेषज्ञ, MBBS MD, Koshi अञ्चल अस्पताल विराटनगरबाट प्रत्येक शनिबार, मंगलबार र बिहिबार फोन गरेर पनि नाम दर्ता गर्न सकिनेछ।
A1 चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
सम्पर्क नम्बर 9826048815, 9842127071, 9811338315।
छोरालाई चिटिक्क बनाएर कता हिँडे के काइँली?
छोराको बर्थडे नमनाई भएन, बर्थडे केक खोज्न लागेको कतै भेटिएन।
कहिले बेलबारी विराट चोक घुमेकी भए पो हुन्छ त। कुवाको भ्याउ त कुवामै, लम्साल बेकरी उद्योगमा पाइहाल्छ नि।
हाम्रा सेवाहरू Tea, coffee, birthday cake, chocolate तथा बेकरी सम्बन्धित सम्पूर्ण सामानहरू।
हामी कहाँ तपाईँकै आँखा अगाडि लाइभ केक तयार गरिन्छ।
अर्डर अनुसार सम्पूर्ण फ्लेभरका पेस्ट्री तथा केकहरू, विभिन्न डिजाइनका केकहरू आफै छान्न पाइने।
लम्साल बेकरी बेलबारीको अपार सफलतापछि विराट चोकका केक पारखीहरूलाई लक्षित गरी खुलेको छ बेकरी ल्यान्ड, विराट चोक पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि, प्रोप्राइटर परशुराम लम्साल।
बर्थडे केकका लागि सम्पर्क बेलबारी लम्साल बेकरी 9842056150, विराट चोक बेकरी ल्यान्ड 9842120030।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङ पत्री शनिश्चरे नगरपालिकाको कार्यशैलीप्रति वडा अध्यक्षहरूले असन्तुष्टि पोखेका छन्। हिजो पत्रकार सम्मेलनको आयोजना गरी वडा अध्यक्षहरूले असन्तुष्टि पोखेका हुन्। पत्री शनिश्चरे वडा नम्बर 10 का वडा अध्यक्ष सागर राई, वडा नम्बर 4 का गोविन्द भण्डारी, वार्ड नम्बर 6 का जय तामाङ, 8 का बाबुराम दाहाल, 5 का कार्यवाहक अध्यक्ष चेतेन्द्र खड्काले संयुक्त रूपमा नगरपालिकाप्रति आक्रोश पोखेका हुन्। वडाध्यक्षहरूले संयुक्त रूपमा निकालिएको प्रेस विज्ञप्तिमा नगरपालिकाको कार्यहरूप्रति आफूहरू केही सहमत नभएको दावी गरिएको छ। वडाध्यक्षहरूले नगर खेलकुद विकास समितिको गठन, प्रत्येक वडामा मेलमिलाप समिति गठन, नगरपालिकामा प्रेस संयोजकको नियुक्ति लगायतको निर्णयहरूमा आफूहरूको सहमति नभएको र कुनै माइनटमा हस्ताक्षर नगरेको बताए। पत्रकार सम्मेलनमा वार्ड नम्बर 4 का अध्यक्ष गोविन्द भण्डारीले नगरपालिकाले धेरैवटा निर्णयहरू हामीलाई थाहै नदिई गर्ने गरेको बताएका छन्। हरेक वडामा मेलमिलाप समिति निर्माण गरिएको छ अरे, यस विषयमा हामी अनभिज्ञ छौं। भण्डारीले थपे, हाम्रा उपमेयर यमुना विष्ट बास्तोलाले हामी वडाध्यक्षसँग सरसल्लाह र छलफल नै नगरी आफ्नो मनोमानी ढंगले निर्णय गर्ने गरेका छन्। यस विषयमा नगरपालिकाका उपमेयर यमुना विष्ट बास्तोलाले आफूले मनोमानी ढंगले कार्य सञ्चालन नगरेको सुनाइन्। उनले भनिन्, नगरपालिकामा मैले एक्लै निर्णय गरेर हुन्न, उहाँहरू पनि एक जिम्मेवार व्यक्ति हुनुहुन्छ, त्यसैले म संविधान भन्दा माथि भएर काम गर्दिन र गर्ने गरेको पनि छैन। यस्तै गरी पथरी शनिश्चरे नगरपालिकामा माघ 5 गते प्रेस संयोजकमा भूपेन्द्र तिमल सिन्हालाई नियुक्त गरेमा पनि उनीहरूको असहमति रहेको छ। उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्, नगरको मिटिङमा प्रेस संयोजक कुरा आएको हो, मासिक 15,000 दिने कुरा निर्णय गरेका थिए। सो कुरा उनीहरूले सिधै अस्वीकार गरेका थिए। अस्वीकार हुँदाहुँदै पनि अहिले प्रेस संयोजकलाई दैनिक 600 रुपियाँ प्रदान गर्ने निर्णय भएको कुरा सुन्नमा आएको छ। यसमा पनि उनीहरूको सहमति नभएको बुझिएको छ। यसैगरी वार्ड नम्बर 10 का सागर राईले भने, नगरले गरेको नगर खेलकुद परिषद गठनमा खेललाई बुझेको र नेतृत्व गर्न सक्ने व्यक्ति आउनुपर्छ भन्ने हाम्रो माग हो। जिल्ला कारागार सप्तरीका जेलर कृष्णप्रसाद दाहाल 40,000 रुपियाँ घुस लिँदा लिँदै पक्राउ परेका छन्। दाहाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले हिजो घुस लिँदा लिँदै पक्राउ गरेको हो। दाहालले दुईजना कैदीबन्दीलाई अन्य कारागारमा सरुवा गरिदिने भन्दै उक्त रकम लिएको जनाइएको छ। कारागारको नजिकै रहेको मुरली चिया पसलमा एकजना महिलासँग रकम लिने बित्तिकै उनलाई पक्राउ गरिएको थियो। कैदीबन्दीलाई अन्यत्रको कारागारमा सरुवा गरिदिने भन्दै दाहालले उक्त रकम लिन लागेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। जेलर दाहालमाथि थप अनुसन्धान भइरहेको बताइएको छ। बेतना खबरमा एउटा खेलकुद समाचार। नेपाल पुलिस क्लब धरानमा जारी 20औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको तेस्रो खेलमा पुलिसले हिजो काकडभित्ता फुटबल ट्रेनिङ सेन्टरलाई 2-0 पराजित गर्दै अन्तिम चारमा ठाउँ पक्का गरेको हो। प्रतियोगिता अन्तर्गत आज थ्री स्टार क्लब र सुदूरपश्चिम 11 बीच खेल हुने आयोजकले जनाएको छ। 8 टिमले भाग लिएको प्रतियोगिताको विजेताले 6 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार पाउनेछन्। अन्त्यमा मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। बजारमा फोहोर फालेको विरोधमा बेलबारी बजार बन्द, फोहोरका कारण बजार अव्यवस्थित बन्दै। एमाले प्रदेश नम्बर 1 को मुख्यमन्त्री माघ 26मा तय गर्ने सभामुखमा एमालेका गणेश काङबाङ र उषा कला राईको दावी। प्रदेश नम्बर 1 र 4 प्रदेश सभाको पहिलो बैठक सम्पन्न। प्रदेश नम्बर 1 ले माघ 29 गते र प्रदेश 4 ले फाल्गुन 3 गते सभामुख पाउने। र Nepal police club Budhasubba gold cup football प्रतियोगिताको सेमी फाइनलमा काकडभित्ता पराजित। बिहान 7 बजेको बेतना खबर सकियो। अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।
गाउँ सहरमा चेतना, रेडियो बेतना 97.1 मेगाहर्ज।
व्यापारीहरू चिन्तित छन्। बीबीसी संवाददाताको भनाई। व्हाइट हाउसका प्रवक्ताले शेयर बजार समय समयमा तलमाथि भइरहने बताएका छन्।
अमेरिकाको संसदीय समितिले डेमोक्रेटिक पार्टीको दस्तावेज सार्वजनिक गर्ने पक्षमा मतदान गरेको छ, जसले संघीय जाँच ब्यूरो FBI र न्याय मन्त्रालयमा राजनीतिक पूर्वाग्रह छ भन्ने रिपब्लिकन।